आजको विशेष कोशी प्रदेशका माननीय मुख्यमन्त्री ऊर्जाशील व्यक्तित्व श्री केदार कार्कीज्यूलाई शिवसताक्षी दुधेमा स्वागत गर्दै नेका शिवसताक्षी नगर सभापति श्री अशोक बस्नेत, महासमिति सदस्य खड्कबहादुर कार्की, वाणिज्य सङ्घ अध्यक्ष यमनाथ काफ्ले, जिल्ला सदस्य सामाजिक व्यक्ति अमृतबहादुर कार्की, त्यस्तै वार्ड नम्बर 9 वडा अध्यक्ष डिल्लीलाल फेम्बु लगायतका महानुभावहरू हुनुहुन्छ। र यहाँ केही क्षणको भेटघाट भलाकुसारीपछि आजको विशेष शिवसताक्षी वार्ड नम्बर 6 को नवनिर्मित वडा कार्यालयको समुद्घाटन कार्यक्रम, त्यस्तै अन्य सामाजिक पूर्वाधार विकासका भइरहेका गतिविधिको बारेमा स्थलगत अवलोकन रहेको छ। र अहिलेलाई यो शिवगञ्ज स्थित प्राथमिक स्वास्थ्य केन्द्रको स्थलगत अवलोकन र यहाँ पाल्नु भएको छ हाम्रा नेका जिल्ला सभापति आदरणीय दाई श्री देवकुमार थेबेज्यू, त्यस्तै उपमेयर हुनुहुन्छ श्री नरमाया कार्कीज्यू, त्यस्तै यहाँ वार्ड नम्बर 6 वडा अध्यक्ष मनोज खुलाल कार्कीज्यू, त्यस्तै वडा अध्यक्षज्यूहरू हाम्रा भवानी चेम्जोङ, डिलीलाल फेम्बु, सन्तकुमार फेउदेन, भास्कर नेउपाने, सिकिन पासवान वडा अध्यक्षज्यूहरू पाल्नु भएको छ। र यस पछाडि स्वास्थ्य चौकीतर्फको प्रस्थान र त्यसपछि वडा कार्यालय नवनिर्मित भवनको स्थलगत अवलोकन र समुद्घाटन कार्यक्रम र पाल्नुहुने सम्पूर्ण महानुभावलाई धन्यवाद, सुस्वास्थ्यको हार्दिक शुभकामना।
कार्यक्रमको विशिष्ट अतिथिको रूपमा कार्कीज्यूलाई विशिष्ट अतिथिको रूपमा मञ्चमा नगरपालिकामा आमन्त्रण गर्न चाहन्छु। यसै गरी वडा नम्बर 2 सामाजिक व्यक्तित्वहरू जग्गादाता सबैजना उपस्थित महानुभावहरूले ताली पड्काएर यो कार्यक्रमलाई औपचारिक रूपमा जनाउ दिनका लागि म आग्रह र आजको प्रमुख अतिथिज्यूलाई हार्दिक
अशोकजी अलि जाउँ अलि नजिक। शिवसताक्षी वडा नम्बर 6 को कार्यालय भइगयो नि। ल दाइ जाउँ। उता अगाडि जानु पर्यो गुरु। ल मनोज भाइ।
पत्रकार साथीहरू, सुरक्षा निकायका मित्रहरू, क्रममा सहभागी भइदिनु भएकोमा आफ्नो व्यस्त समयलाई पनि प्रवाह नगरिकन कमसेकम यो वार्ड सँगसँगै शिवसताक्षी नगरपालिकाका विषयगत त्यसले गर्दा यहाँका तमाम जनप्रतिनिधिहरूले राजनीतिक दलका
अझ हुँदा हुँदा आफ्नै कुलदेवताको मन्दिर बनाउन पनि पैसा चाहिएको छ होइन, आफ्नै के भन्छ भने बाबुको नाममा सामुदायिक भवन बनाउनलाई पनि त्यहाँ पनि पैसा चाहिएको छ। आफैले खोलेका ती सबै कुराहरूलाई हामीले हेर्दै गयो भने हामी विकासमा अब्बर गलियौँ। कोशी प्रदेश सरकारले विकासलाई फरक ढङ्गले अगाडि बढाउन खोजेको छ, मानवीय विकास गर्छौँ भनेर लागेका छौँ। त्यस कारणले सबैभन्दा पहिले हामीले खोज्यौँ केमा विकास गर्दा हुन्छ। यो त सबै अगाडि बस्ने मान्छेहरूलाई मात्रै भयो विकास, तर घर घरमा विकास पुगेन, मान्छेको मनमा विकास पुगेन। मनमा विकास पुर्याउन के सकिन्छ भन्दा हामीले यसो हेऱ्यौँ, सबभन्दा दुःख भनेको मानिसलाई आफ्नो छोराछोरी बिरामी हुँदा हुँदो रहेछ, छोराछोरीको सबभन्दा बढी माया हुँदो रहेछ। त्यस कारणले हामीले के गर्यौँ भने बाबु आमाले बच्चा जन्माउन जाने अस्पतालमा बच्चा जन्माइसकेपछि एनआइसीमा लगेर बच्चा राखिदिन्छ। आमा दुध गानिएर कतिखेर म बच्चालाई दुध खुवाउन पायो आनन्द हुन्थ्यो भनेर हेर्ने अनि छटपटाउने ज्वानो।
आदरणीय केदार कार्कीज्यू, आजका विशिष्ट अतिथि शिवसताक्षी नगरपालिकाका आदरणीय उपमेयरजी, मञ्चमा आसीन नगरपालिकाका 11 वटै वार्डका वार्ड अध्यक्षजीहरू।
हाम्रो सोच विचार राजनीतिक आशा फरक हुन सक्छ, तर यो समाजलाई, यो राष्ट्रलाई र नयाँ सन्ततिहरूलाई र मानव विकासलाई सुखी समृद्ध बनाउने हाम्रो साझा लक्ष्य हुनुपर्दछ भन्ने सन्देशका साथ म जगन दुर्वासा कार्की, नेका शिवसताक्षी नगर प्रवक्ता तथा एक खेलकुदकर्मी, यो देशको जिम्मेवार नागरिक यहाँहरू सबैमा बिदा हुन चाहन्छु। जय नेपाल, प्रणाम, नमस्कार, सेवारो, धन्यवाद। होस्।